बीएनएन खबरमा सम्पूर्णलाई स्वागत छ। म सुजन। हामी मानव जातिको उत्पत्ति लगभग 4 करोड 20 लाख वर्ष अघि भएको पाइन्छ। मानव जाति विशेष गरी दुई प्रजातिका थिए भन्ने विभिन्न खोज तथा अनुसन्धानहरूबाट प्रमाणित भइसकेका छन्। तीमध्ये बानर प्रजाति र सिधा उभिएर हिँड्न सक्ने होमोनिस प्रजातिका थिए। यही होमोनिस प्रजातिका मानव विकास हुँदै गएपछि आजको आधुनिक मानवको विकास भएको थियो। तर आधुनिक मानवको विकास भने जम्मा जम्मी 2 लाख वर्ष अघि मात्र भएको पाइन्छ। यिनै होमोनिस प्रजातिका मानव आज संसारभर आफ्ना बौद्धिक क्षमताका कारण विभिन्न क्षेत्रमा सफलता हासिल गर्दै अगाडि बढिरहेको छ। होमोनिस प्रजातिका मानवको चेतना विकासदेखि आजको आधुनिक मानवको बौद्धिक विकाससम्म आइपुग्दा निकै ठूला परिवर्तनहरू आएका छन्। यति मात्र नभई संसारभरबाट महिला सशक्तिकरणलाई जोड दिँदै अनुशासन, शालीनता, आकर्षक रूप अनि शारीरिक बनोट र व्यक्तित्व विकास भएका क्षमतावान महिलालाई संसारकै सबैभन्दा राम्री सुन्दरी महिला घोषणा गर्ने उद्देश्यका साथ विश्व सौन्दर्य प्रतियोगिताको आयोजना गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् आज हामी यिनै मिस सुन्दरीहरूको मानव समाजमा प्रभावकारी भूमिका रहन्छ वा रहँदैन भन्ने विषयको बारेमा चर्चा गर्न गइरहेका छौँ। सन् 1951 जुलाई 29मा बेलायतको राजधानी लन्डनमा पहिलो मिस वर्ल्ड प्रतियोगिताको आयोजना गरिएको थियो। संसारभरबाट प्रतियोगितामा सहभागी भएका मध्ये स्विडेनकी किकी ह्याकेन्सन पहिलो विश्व सुन्दरी भए। विश्व सुन्दरी हुनु आफैमा ठूलो सौभाग्य पनि हो, किनकि विश्व सुन्दरी हुनका लागि कडा मेहनत र प्रतिस्पर्धाबाट मात्र ताज हासिल गर्न सकिन्छ। यसका अलावा थुप्रै योगदान र चुनौती पनि रहने गर्दछ। मिस वर्ल्डले मानव समाजका लागि त्यति जिम्मेवारी वहन भने गर्दैन, किनकि यसको मुख्य उद्देश्य भनेको सौन्दर्य क्षमता मात्र हो, जसकारण समाजभित्र रहेका समस्याका साथै विभिन्न कारणले पृथ्वीमा पर्न गएको असरलाई कम गर्न जागरण अभियानको रूपमा सन् 1952 जुन 28मा अमेरिकाको क्यालिफोर्नियामा मिस युनिभर्स प्रतियोगिताको आयोजना गरिएको थियो भने सन् 2001 अप्रिल 3मा फिलिपिन्सको मनिलामा मिस अर्थको आयोजना गरिएको थियो। मिस वर्ल्ड, मिस युनिभर्स र मिस अर्थ मध्ये मिस अर्थलाई बढी सम्भावनाका रूपमा लिइने गर्दछ, किनकि यसले विश्व जगतमा विभिन्न कारणले वातावरणमा परिरहेको असर र यसलाई न्यूनीकरण गर्नका लागि विश्वभरि नै सचेतना जगाउने काम गर्दछ, जसले गर्दा पृथ्वीमा रहेका प्राणी, वनस्पति, नदीनाला अनि मानव जातिमा सकारात्मक प्रभाव पर्ने गर्दछ। यसकारण सौन्दर्य प्रतियोगिता संसारमा झन लोकप्रिय हुँदै गइरहेको छ। सन् 1966मा छिमेकी मुलुक भारतका रिता फारियाले भारतको इतिहासमा पहिलो पटक विश्व सुन्दरीको ताज जितेका थिए। यो सँगै नेपालमा पनि सौन्दर्य प्रतियोगिता हुन थाले। सन् 1994मा मिस नेपाल प्रतियोगिताको आयोजना गरिएको थियो, जसमा रुबी राणा नेपालको सबैभन्दा पहिलो मिस नेपाल बन्न सफल भइन्। यसरी नेपालमा मिस वर्ल्डको 43 वर्षपछि मात्र मिस नेपाल सौन्दर्य प्रतियोगिताको आयोजना गरिएको थियो। यसपछि भने नेपालमा प्रत्येक वर्ष मिस नेपाल सौन्दर्य प्रतियोगिता हुने गर्दछ भने मिस वर्ल्डका लागि पनि कडा मेहनत र सङ्घर्ष गरिरहेका छन्। नेपाल बहुभाषी, बहुसंस्कृति र सभ्यता भएको मुलुक हो। त्यसैले भाषा, संस्कृति र सभ्यता प्रवर्धन गर्ने उद्देश्यका साथ सन् 2006मा मिस तामाङ सौन्दर्य प्रतियोगिताको आयोजना गरिएको थियो। नेपालको सन्दर्भमा सबैभन्दा पुरानो सौन्दर्य प्रतियोगिता मिस नेपाल पछि मिस तामाङलाई मान्न सकिन्छ। मिस तामाङ भाषा, संस्कृति, सभ्यता र पहिचान प्रवर्धनका लागि निकै महत्त्वपूर्ण जिम्मेवारी ग्रहण गरिएको कार्यक्रम हो। त्यसैले मिस तामाङ सुन्दरीहरूलाई कडा मेहनतसँगै चुनौती पनि रहने गर्दछ। यसर्थ मिस अर्थ जस्तै मिस तामाङको पनि जिम्मेवारी रहने गर्दछ। तर धेरैजसो मिस तामाङ सुन्दरीले आफ्नो भाषा, संस्कृति, सभ्यता र पहिचानको प्रवर्धनका लागि काम गरेको पाइँदैन। यति ठुलो सौन्दर्य प्रतियोगितामा भाग लिई हजारौं मानिसहरूको रोल मोडेल बन्न सफल हुने ती सुन्दरीहरू आफ्नो भाषा, संस्कृति, सभ्यता र पहिचानका लागि केही गर्न नसक्नु पक्कै पनि मिस तामाङकै गरिमामाथि प्रहार हो भने स्वयं आफ्नो कमजोरी संसारमाझ उदाङ्गो पार्नु पनि हो।
आलोचना गर्ने ठाउँ दिनु र आफै हास्यास्पद पात्र बन्नु छ भने यसमा आम नागरिकलाई टाउको दुखाइरहनु नपर्ला, तर उनीहरूबाट आशा भने रहिरहन्छ। यद्यपि केही मिस तामाङ सुन्दरीहरूले आफ्नो कर्मलाई आत्मसात गर्दै आइरहेका छन्। सन् 2021 का मिस तामाङ सुन्दरी सफलता थिङ तामाङ आफ्नो भाषा, संस्कृति, सभ्यता र पहिचानका लागि निकै अग्रसर भएर लागिरहेकी छिन्। नाम उनको जति प्यारो छ, उनी त्यत्तिकै सफल पनि छिन्। उनलाई राम्रोसँग थाहा छ कि आफूले पाएको सम्मानको कदर गर्नुपर्दछ। आफू जुन कामको लागि चुनिएको हो, त्यो काम गर्न चुक्नु हुँदैन। मिस तामाङ सुन्दरी हुनका लागि जति गुण हुनुपर्थ्यो, त्यति नै गुण उनमा रहेकोले नै उनी मिस तामाङ सुन्दरी बन्न सफल भएकी हुन्। यसरी सन् 2022 की अर्की प्रतिस्पर्धी सेकेन्ड रनर अप डिजी तामाङले आफ्नो समुदायमा भइरहेको गलत परिपाटीको अन्त्य गर्न आफू यस मिस तामाङ सौन्दर्य प्रतियोगितामा भाग लिन आएको बताएकी छन्। आजको परिवर्तनशील समयमा पनि आफ्नो भाषा, संस्कृति, सभ्यता र पहिचानका लागि अग्रसर हुने महिला युवा वर्ग पाउनु हामी आम नेपालीको लागि सौभाग्य पनि हो। यसरी नै भाषा, संस्कृति, सभ्यता र पहिचानसँग जोडिएको अर्को सौन्दर्य प्रतियोगिता मिस नेवाः 2011 की सुन्दरी सुनिता डंगोललाई नेवाः समुदायका लागि प्रेरणाको प्रतीकको रूपमा लिन सकिन्छ। मिस नेवाः सुन्दरी सुनिता डंगोल आफ्नो भाषा, संस्कृति, सभ्यताका लागि असाध्यै रुचिका साथ काम गरिरहेका छन्। संस्कृति र सभ्यताको प्रवर्धनका लागि अन्तर्राष्ट्रिय रूपमा चिनाउन पहिलो पटक विदेशी पाहुनालाई आमन्त्रण गरिएको थियो। उनी सोच्दछिन् कि हाम्रो सभ्यता हाम्रो लागि प्राण हो। सभ्यता रहेन भने हामी मानिस मात्र रहनुको कुनै अर्थ हुँदैन। त्यसैले उनले आजका युवा वर्गमाझ नेवाः भाषाका कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेका छन्। आफू उदाहरण बनेर आफ्नो समुदायलाई एकीकृत गर्ने काम गरिरहेका छन्। उनीहरूका पाइला पछ्याउन हामी नसकुला। हाम्रा पाइलाहरू उनीहरूभन्दा धेरै पछाडि छोडिएका होलान्, तर यस्ता कर्मठ अनि जुझारु साहसी महिलाहरूका लागि सधैँ हाम्रो सम्मान छ। मानिस जति धेरै हुन्छ, विचार पनि त्यति नै धेरै हुन्छ। तिनै फरक फरक विचारलाई एउटै विचार बनाउन, अर्थात् हजारौं थरीका आवाजलाई एउटै आवाज बनाउन विकासशील मानवले आफ्नो सभ्यता, भाषा, संस्कृति र पहिचान भुल्नु हुँदैन। मानव सभ्यता नै पहिचानसँग जोडिएको हुन्छ। त्यसैले संसारमा भएका अन्य सौन्दर्य प्रतियोगिता भन्दा मानव सभ्यता र पहिचानसँग जोडिएको सौन्दर्य प्रतियोगिता मानव सभ्यताका लागि निकै उपयोगी हुन्छ। हाम्रो महत्त्वपूर्ण उद्देश्य पनि यही नै हो। मानव सभ्यता, भाषा, संस्कृति र पहिचानका लागि मिस तामाङ सुन्दरीहरूका साथै मिस नेवाः सुन्दरीहरू लगायत अन्य समुदायका सुन्दरीहरू सदैव अगाडि बढिरहुन्। तपाईँले गर्नुभएको राम्रो कर्मको पक्कै पनि एक दिन मूल्याङ्कन हुनेछ। आशा छ तपाईँहरू पनि आफ्नो भाषा, संस्कृति, सभ्यता र पहिचानको संरक्षणको लागि सधैँ तत्पर रहनुहुनेछ। यति भन्दै आजको यस श्रृङ्खलाबाट म सुजन थिङ तामाङ बिदा हुन्छु। नमस्कार।